नमस्कार सबैजनालाई, स्वागत छ मेरो यस ब्लगमा। अहिले चाहिँ म कहाँ आइरहेको छु भन्दाखेरि आज बाहिर आएको छु म। साथीहरूलाई ड्युटी जिम्मा लाएर म चाहिँ आज बाहिर आएको छु। भिडियो बनाउनु भन्दा पनि यहाँ मार्केटमा आएको थिएँ अनि भिडियो पनि बनाउनु मन लाग्यो। यो ठाउँ चाहिँ भनेको यो मलेसियाको जोहोर पासी गुडाङ तामान महर एरियामा हो यो चाहिँ। अहिले म कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, नयाँ नयाँ हुनुहुन्छ भने जोडिनु पनि सक्नुहुन्छ। म चाहिँ अहिले तामान महरबाट छु है, पासी गुडाङको। कोही यताउतिबाटै हुनुहुन्छ हेर्दै गर्नुभएको छ भिडियो भने कमेन्ट गर्नुहोला, कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ नेपाली साथी। मार्केट छ पछाडि, सबै मार्केटै मार्केट लाइन। अब म चाहिँ यहाँ मार्केटबाट अलिकति सामानहरू किनेर जानुपर्ने छ, यसो आफूलाई चाहिने सामानहरू, त्यही भएर आएको। यहाँनिर नरिवलको रुखको फेदमा ट्याक्कसँगले बसेर भिडियो बनाउँदैछु। उतातिर देखाउनु पर्यो तपाईँहरूलाई। त्यहाँनिर चाहिँ स्कुल रहेछ, स्कुल होला सायद, स्कुल हो, स्कुल भवन रहेछ, स्कुलको भवन। यो स्कुल बसहरू उतिर छ। यो यतापट्टिको एरियामा चाहिँ सबै मार्केटमा माथिदेखि तलसम्म सबै मार्केटहरू। आज आइतबार हो, आज सन्डे, त्यही भएर मान्छेहरू आज छुट्टीको दिनमा चाहिँ अब कोही घुम्नु आउने, कोही सामानहरू किनमेल गर्नेहरू होला, देख्न सक्नुहुन्छ यता। सरर हावा पनि चलिरहेको छ, आज शीतल छ दिन। अलि माथि गएर भिडियो देखाउँछु म अब। आज यो भिडियो मार्फत म के भन्न चाहन्छु भने आज अलिकति दुःखद खबर पनि सुनाउन चाहँदैछु, अथवा दुःखदै भनौँ। हाम्रो कम्पनीको एकजना भाइले चाहिँ हिजो रातिबाट पुलिसले पक्रेर लगेको रहेछ। अब कसरी छुटाउने हो भन्ने कुरामा छ। भर्खरै अघि मात्रै थाहा भयो हामीलाई चाहिँ। त्यस्तै हो, अब यहाँ मलेसियामा साथीको लैलैले गर्दा अब झगडा परिन्छ, कहिले सँगै हिँड्दा हिँड्दै कहिले खाइन्छ होइन। अनि त्यो भाइहरू पनि त्यस्तै भएछ। हिजो रातिको कुरा, साथीहरू बिच झगडा पर्दाखेरि एकजनालाई चाहिँ अलिक चोट लागेको थिएछ, त्यही भएर नेपाली त्यो चोट लाग्ने भाइ चाहिँ कताको थाहा भएन, भाइ अथवा दाइको हुनुहुन्थ्यो। अनि त्यो हाम्रो भाइ चाहिँ वास्तवमा भन्ने हो भने त्यो भाइ चाहिँ साथीको उसले गर्दा मात्रै परेछ। मेन त्यो कुट्ने मान्छेहरू चाहिँ भागिसकेको रहेछ पुलिस आउँदाखेरि, त्यही भएर त्यो भाइलाई मात्रै पक्रेर लगेको रहेछ। त्यसैले हामी नेपालीहरू विदेशमा हुँदाखेरि भरिसक झगडा नगरौँ, मिलेर काम गरी खाऊँ, मिलेर हिँडौँ भन्न चाहन्छु म चाहिँ। त्यस्तो गर्नु राम्रो होइन। हामी परिवार छाडेर के भन्छ सात समुद्र पारी आएको छौँ, टाढा आएको छौँ। त्यो भएर अलिकति आफ्नो ज्यान अनि स्वास्थ्य अनि परिवार अनि यस्तो यस्तो कुराहरूलाई ध्यान दिएर गर्नुपर्छ। त्यो विशेष के भएको छ राम्रो थाहा चाहिँ भएको छैन। अहिले म सायद बेलुकातिर राम्रो बुझेर अर्को भिडियोमा बनाउने छु होला। त्यो चाहिँ म सायद त्यो भाइहरूसँग भेटेर, उसको दाइ चाहिँ हुनुहुन्छ त्यहाँ, दाइ चाहिँ त्यहीँ हुनुहुन्छ कम्पनीमै, मसँगै हुनुहुन्थ्यो आज। अनि म चाहिँ अहिले भर्खर भर्खर बाहिर निस्केको थिएँ, अनि फेरि त्यहाँबाट त्यस्तो भन्नुभयो। अब के भएको हो खास कुरा चाहिँ त्यति मलाई पनि थाहै भएन। अहिले गएर म बुझ्नेछु र अर्को भिडियो बनाउने छु होला सायद त्यसबारेमा। अहिले चाहिँ म बाहिर छु मार्केट नेरीमा। अब यहाँ सामानहरू अलिक किन्छु र फर्किहाल्छु म चाहिँ। भिडियो हेरिदिँदै गर्नुहोला, कहाँ कहाँबाट हुनुहुन्छ। रुखहरू सबै काटेर यहाँ चाहिँ नाङ्गै बनाइसकेको छ। बजार घुम्ने आउने। बेलुकाको 5 बजेको छ अहिले चाहिँ, रात पनि पर्न लाग्यो। यहाँनिर ब्याङ्कहरू, मनी ट्रान्सफरहरू, ब्याङ्क 7-Eleven सबै यहीँनिर छ यहाँको यस एरिया। यताउतापट्टि चाहिँ कामदारहरू बस्ने होस्टेलहरू देख्न सक्नुहुन्छ। म अब मार्केट छिर्नुपर्ने छ, पसलतिर सामान किनेर लानुपर्ने छ। बोट बिरुवा काटेर नाङ्गै बनाइदिइहाल्छ। यहाँनिर चाहिँ मार्केटहरू सर जानुपर्छ माथिसम्म। दामी दामी छ त पारिपट्टि त है। शुक्रबार बेलुका, प्रत्येक शुक्रबार बेलुका चाहिँ यहाँनिर चाहिँ पासामालम लाग्छ। यहाँको पासामालम भनेको बेलुकाको बजार यहाँको एरियाको प्रत्येक शुक्रबार बेलुका लाग्ने ठाउँ है यो। उतापट्टि चाहिँ आज चाहिँ सन्डे हो। चाहिँ यो अहिले पसलभित्र आएको छु। यो पसलमा चाहिँ सस्तो सस्तो सामान मात्रै पाइन्छ है। यस्तोहरू चाहिँ बटुकाहरू, जुराब 3 जोरलाई 5 रिङ्गेट 50 पैसामा लिँदैछु म चाहिँ। यो क्यापहरू रहेछ, क्यापहरू सस्तो सस्तो, सस्तो सामान हो यो चाहिँ। पानीको बोतल, पानी खाने बोतल लानु पर्यो एउटा 3 रिङ्गेट 90 पैसाको। कस्तो होला त यो पानी खाने बोतल छैन क्या मेरो। कुन लेम भयो त पानीको बोतल त। गाइजहरू हेर्नुहोस् है भिडियो, मलेसियाको मार्केटमा 3 रिङ्गेट 90 पैसाको। ल यही लिनु पर्यो, त्यति राम्रो त छैन। पानी पिउने बोतल चाहिएको छ कि मलाई। कुर्सी पनि रहेछ नानीहरूको लागि, यस्तो भात बोक्ने डिब्बाहरू, खाना प्याक गरेर कम्पनीमा लगेर खानुको लागि सस्तो सस्तो मालहरू यस्तै छ। के बिर्स्यो बिर्स्यो हुँदैछ, फेरि किन्नुपर्ने थुप्रै थियो सामानहरू। कान कोट्याउने पनि भेटाएँ, कान कोट्याउने पनि लानुपर्ने छ। मार्केटभित्र पनि पुरै गर्मी हुन थालिसक्यो। के के छ त्यहाँ मार्केटमा चासो तातो सबै थोक छ। साबुन सरफ रहेछ यता चाहिँ। यो सानो मिनी मार्केट हो यो, त्यही भएर धेरै सामानहरू पाइँदैन यसमा। साबुन पनि लानुपर्ने थियो, पिकलहरू बनाएर अचारहरू ठिक ठिक के लिँदैछु है गाई ल। नाम चाहिँ फेरि खतरा छ यसको, गुला कासार। चिनी हो है साथीहरू, यो मलेसियन भाषामा चाहिँ गुला भन्छ क्या यसलाई। मलेसियन भाषामा गुला भनिन्छ, नराम्रो नसोचिदिनु होला यो चाहिँ। म चाहिँ यो सानो प्याकेटको निम्ति यो धेरै ठुल्ठुलो प्याकेट छ यार। यो पनि सुगरै हो, गुलै हो। ये भी गुला है ना भाई?
ये चीनी नहीं है, नमक है।
ओ नमक है यो। ए इधर में छोटा वाला नहीं, यो ज्यादा बडा। ल गाइजहरू, एक प्याकेट चिनी पैसा दिँदैछु यहाँ चाहिँ काउन्टर।
वो सारा काट के मैं उस दिन बोला ना तुमको, सारा काट के वो क्या बोलते हैं इसका, आगे को तो मैं बोला कौन दिया, हाँ सही है, आगे को तो मैं बोला था।
आज सामान किनिसकेको छु, सपिङ गरिसकेको छु, अब फर्किन्छु म चाहिँ। खानाहरू, चिसोहरू, चाहिने कुराहरू भनौँ न, किनीवरी बोकेर हिँड्यो। अब यहाँनिर मेरो गाडी आउँछ, गाडी कति मिनट भन्छ, अनलाइन ट्याक्सी। म चाहिँ अहिले गाडी पर्खीमा छ, अब गाडी फर्किँदैछु। गाडी आएपछि कम्पनी फर्किनेछु। यो एरिया यस्तो रुखको फेदमा बसेर गाडी कुर्दै गरेको अवस्था।